धेरै सङ्घर्षको पाटो हो गीत सङ्गीत भनेको। कलाकारितामा धेरै मान्छे डिप्रेसनमा पनि हुनुहुन्छ, धेरै मान्छे खुसी पनि हुनुहुन्छ।
अँ अँ
आज खुसी भएका मान्छे हिजो डिप्रेसनमा पनि भएर आउनु भएको छ होइन। यहाँ कस्तो छ भन्दाखेरि खर्च एकैछिनमा झ्याम्मै जान्छ हेर्नु, त्यो आउने कहीँबाट ठाउँै देखिन्न कि।
हो हो,
अब जस्तो अन्य ठाउँमा जस्तै होटलमा व्यापार गर्न खोज्यो भने यो होटलबाट चल्यो भने म फाइदा पाउँछु, अथवा त्यो होटलै चल्यो भने त्यसको बनाएका सामानहरू बेचेर भए पनि आधा त मान्छेले पैसा पाउँछ नि त, पाउँछ जुन क्षेत्रमा पनि, अन्य क्षेत्रमा।
एटलिस्ट पाउँछ पाउँछ। हजुर।
अब हाम्रो गीत सङ्गीतमा त अहिले 10 लाख रुपियाँ ड्याममै खर्च गरिदियो भने चल्यो भने त 10, 20, 30, 40 लाख करियर बन्ला, त चलेन भने फेरि सकियो नि त, एकदम रिस्की छ नि त होइन।
हो। उम्, उहुँ।
अनि यहाँ फेरि मान्छेले बल्ल तल्ल 8, 10, 5, 6 लाख रुपियाँ म्यानेज गरेर बनाएको हुन्छ, त्यही गीत चल्दैन। अनि फेरि 5-6 लाख कहाँबाट जोगाड गर्ने, कहाँबाट ल्याउने त्यो 5 लाख रुपियाँ अरू गीत गर्नलाई?
अनि अँ
अरू गीत पनि चल्छ भन्ने ग्यारेन्टी त छैन फेरि होइन।
अँ, छैन छैन नि, छैन नि।
अनि भनेपछि त अनि मान्छे कति पीडामा छन् कि गीत सङ्गीतमा पनि धेरै मान्छेहरू।
अँ अँ।